जापानमा भाडा माझेर रतन कार्कीले बनाउँदैछन् 4 करोडको घर। जापानमा बस्ने भ्लगर रतन कार्कीले अन्तत नेपालमा आफ्नो आमा बुवाको आफ्नो भव्य महल बनाउने भएका छन्। केही दिन अगाडि मात्र जापानबाट नेपाल आएका रतनले आफ्नै पुरानो घर भएको स्थान चितवनमा नयाँ भव्य महल बनाउने लागेको कुरा खुलाएका छन्। लगभग 4 करोडको लगानीमा हुने उक्त घरको जगपूजा गरेर रतनले नयाँ घर बनाउन सुरु गरिसकेका छन्। जापानमा भाडा माझेरै भए पनि आफ्नो बुवा र आमाको लागि यति राम्रो घर बनाइदिने लागेको भन्दै रतनको यतिबेला तारिफमाथि तारिफ भइरहेको छ। केही समय पहिला जापानबाट नेपाल भोटको लागि नयाँ सदस्य, नयाँ चुनाव, नयाँ सरकारलाई जिताउनु पर्छ भन्दै जापानबाट नेपाल फर्किएका भ्लगर रतन कार्कीले 4 करोड बराबरको घर बनाउने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। उनले आफ्नै भ्लगबाट पनि आफूले जगपूजा गरेको पनि देखाइरहेका हुन्छन्। उनले भन्छन्, यहाँ पुरानो जग्गा थियो, पुरानो जग्गामै नयाँ घर बनाउने हो, आमा बुवालाई सुख र शान्तिसँग राख्ने हो भन्दै आफूले नयाँ घर बनाउने तयारीमा रहेको आफूले भ्लगरबाट पनि जानकारी दिइरहेका हुन्छन्। बेसै त भ्लगर रतन कार्की बेला बेलामा चर्चामा आउने गरेका हुन्छन्। केपी शर्मा ओलीलाई गाली गरेको भन्दै कति बेला के हुन्छ केही थाहा छैन म नेपाल आउँदा भन्दै गरेका रतन कार्की यति बेला शानसँग नेपाल आएका छन्। कतिपय जग्गामा घुमिरहेका छन् र जनतालाई सचेत गराउँदै शान्तिपूर्ण भोट गर्ने हो, यति बेला केही पनि हुनु हुँदैन र सही मान्छेलाई चुन्ने हो र सरकारमा पठाउने हो भन्ने उनको भनाइ छ। के साँच्चीकै आफ्नो घर बनाउन नेपाल आएका हुन् या भोट जिताउन, भोटलाई सपोर्ट गर्न र नयाँ सरकार बनाउन नेपाल आएका हुन्, यो भने सुन्न र बोल्न बाँकी।